नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला गफका गर्ने गर्छौँ र यसै क्रममा आज पनि म दुईजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो गेस्टहरूको विषयमा भन्नुपर्दा विगत 4 वर्षदेखि नेपाली मोडलिङ क्षेत्रमा उहाँ एकदमै निरन्तर रूपमा लागिरहनु भएको छ र उहाँले मिस कस्मोपोलिटन नेपाल 2023 को उहाँ विजेता पनि हुनुहुन्छ भने मिस कस्मोपोलिटन वर्ल्ड 2023 को उहाँ सेकेन्ड रनर अप पनि हुनुहुन्छ र भर्खरै मात्र सम्पन्न भएको फेस अफ क्लासिक डायमन्ड 2024 को उहाँ फर्स्ट रनर अप पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ स्मृति श्रेष्ठज्यू र हाम्रो अर्को गेस्ट हुनुहुन्छ, उहाँ पनि मोडलिङ सेक्टरमै हुनुहुन्छ भने 2022मा उहाँले एसएई सुपर मोडलको उहाँ विजेता पनि बन्न सफल भइसक्नु भएको छ। पेसाले उहाँले मेकअप आर्टिस्ट हुनुहुन्छ र साथसाथै उहाँ मोडलिङ पनि गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ सिड तामाङज्यू। सो दुवैजनालाई यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
Thank you so much.
यति व्यस्त हुनुहुन्छ है, व्यस्त भएर पनि हाम्रो कार्यक्रमलाई टाइम दिनुभएको छ, त्यसको लागि once again thank you so much दुवैजनालाई।
Thank you. Thank you so much for inviting us.
Thank you.
Okay, let's have tea first.
Thank you.
Cheers.
Cheers.
First of all, congratulations हाम्रो स्मृति भर्खरै मात्रै फेस अफ डायमन्डको फर्स्ट रनर अप हुनुभएको छ है।
हजुर, thank you.
अब अरूमा विनर भइरहेको मान्छे अब यहाँ फर्स्ट रनर अप हुँदाखेरि चाहिँ कतिको आफूलाई त्यो कुरा एक्सेप्ट गर्न कतिको गाह्रो भयो?
गाह्रो भन्दा पनि it's a very good experience, exposure एकदम राम्रो छ क्लासिक डायमन्डको। पहिलादेखि पनि एकदमै चलिरहेको सो हो कि। सो यसको अब हाम्रो ज्यानमा पनि 2 दिनको लाइक बिग रनवे सोज भइरहेछ, इन्टरनेसनल मोडल्सहरू लिएर आउँदै हुनुहुन्छ। सो विनर हुनु र फर्स्ट रनर अप हुनुमा it's quite similar नै। सो फेसिलिटिजहरूदेखि लिएर उहाँहरूले हामीलाई गर्ने ट्रिटमेन्ट तिनटै like winner, first runner up and second runner up सबैलाई इक्वल नै छ। सो मलाई चाहिँ एक्सपिरियन्स एन्ड म चाहिँ जुनै सोमा पनि ट्रेनिङको लागि जान्छु फर आफ्नो इम्प्रुभ होस् भनेर।
ओके,
सो मलाई चाहिँ रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो, त्यस्तो चित्त दुखाइ छैन?
हजुर, त्यस्तो चित्त दुखाइ केही पनि छैन, सबैमा सिक्ने नै हो।
सिक्ने नै हो। सिड, अनि तपाईँ त कस्तो हेर्दाखेरि कोरियन लुक्स छ, प्रायः मान्छेले भन्छ कि भन्दैन, कस्तो कोरियन कोरियन जस्तो भनेर भन्छ कि भन्दैन?
भनिरहेको हुन्छ मोस्ट अफ देम मान्छेहरूले चाहिँ जहिले।
फेरि तपाईँले पनि त्यही हिसाबको मेन्टेन गरिरहनु भएको छ क्या अपियरेन्सहरू होइन, अब ड्रेसअपहरूदेखि लिएर एकदमै कोरियनहरूबाट इन्फ्लुएन्स हुनुभयो हो?
त्यही भनौँ, फेस नै त्यसरी लाइक हुन्छ नि, हाम्रो मङ्गोलियन फेस कोरियन जस्तो देख्छ, अनि त्यस्तै कोरियन वेमै मेन्टेन गर्यो भने चाहिँ राम्रो देख्छ, फेरि अरू वेमा चाहिँ त्यस्तो राम्रो नदेख्ने। त्यसैले मैले चाहिँ कोरियनबाटै इन्सपायर्ड हुँदै सबै गरिरहेको छु त्यसैले।
अनि जस्तो मोडलिङमा पनि लागिरहनु भएको छ होइन, अनि मेकअप आर्टिस्ट पनि हुनुहुन्छ भन्ने मैले चाहिँ थाहा पाएँ। भने पछाडि कसरी मेकअपतिर चाहिँ तपाईँलाई इन्ट्रेस्ट जाग्यो त?
सो म चाहिँ like when I was young, मेरो मम्मी चाहिँ मेकअप सिक्न जानुहुन्थ्यो, अनि मम्मी सिक्दा मलाई चाहिँ छेउमा राखिरहनुहुन्थ्यो पहिला।
Okay.
अनि पछि मम्मीलाई चाहिँ मेकअप राम्रोसँग नआउने फेरि, अनि म चाहिँ हेरेर बस्ने। पछि जाँदै जाँदै मलाई चाहिँ मेकअप आयो, मम्मीलाई चाहिँ आएन।
Oh my God, what a funny story.
या त्यस्तो थियो कि खासमा चाहिँ। अनि मलाई त मेकअप आयो, पछि मम्मीले यति धेरै सामान किन्नुहुन्थ्यो मेकअपको। पछि चाहिँ अनि मैले मम्मीलाई गरिदिँदै गरिदिँदै अनि पछि 15 इयर्सदेखि स्टार्ट गरेको मैले चाहिँ मेकअपको जर्नी चाहिँ।
Wow, very nice.
अनि यहाँ
15 years देखि त्यस्तो इन्ट्रेस्ट जागेको?
15देखि नै स्टार्ट गरेको मैले चाहिँ मेकअप आर्टिस्टको जर्नी चाहिँ।
कस्तो है, कस्तो राम्रो क्या।
रमाइलो हो।
मम्मीले स्टार्ट गर्नुभयो, she took that initiative, तर फाइनली छोराले चाहिँ त्यो कुरालाई चाहिँ एकदमै भनौँ न त्यसलाई चाहिँ डेस्टिनेसनमा चाहिँ पुर्याइदिनु भयो भनौँ न है।
उसको घर गयो भने यति धेरै मेकअप प्रडक्ट्सहरू छ, लाइक त्यो थाहा छैन कि दराजमा।
है, दुईजना कति भयो साथी भएको?
हामी 2021देखि चाहिँ फ्रेन्ड भएको, अलमोस्ट 4 इयर्स हुन लाग्यो।
लगभग 4 इयर्स।
सेम इन्डस्ट्री है, कतिको सजिलो हुँदो रहेछ आफ्नै साथी मेकअप आर्टिस्ट हुँदा चाहिँ स्मृतिलाई?
अब उसको र मेरो चाहिँ त्यो लाइक हामीले कन्टेन्टहरू बनाउँदाखेरि चाहिँ हामीले सँगै काम गर्छ। बिसाइड्स that चाहिँ मेरो सुटहरू अरूहरू अलिक छुट्टै छ, उसको अलिक छुट्टै नै हुन्छ।
आफूले पनि गर्छ उसले राम्रै, त्यसैले।
म आफै एभ्री डे चाहिँ आफै गर्छु, एकदम लाइट मिनिमल राख्छु। तर सुट्सहरूमा हेभी मेकअप हुन्छ नि त, लाइट्सहरू, त्यही भएर चाहिँ नर्मल डेमा चाहिँ म एकदमै कम मेकअप नै प्रिफर गर्छु कि स्किनलाई पनि रेस्ट होस् भनेर।
रेस्ट होस् है। अनि सिड, यति राम्रो स्किन छ तपाईँको होइन, कसरी मेन्टेन गर्नु हामीलाई नि त्यो टिप्स सिकाउनु न।
मेन्टेन चाहिँ मेरो चाहिँ पहिला त्यस्तो राम्रो थिएन, पछि इन्फ्लुएन्स हुँदै आएपछि like Korean skin care and everything, बिस्तारै बिस्तारै चाहिँ।
ए
अनि लाइक ट्रिटमेन्टहरू नि गर्न थालेँ। अनि लाइक हुन्छ नि कति धेरै स्किन केयरहरू चाहिँ ट्राई नै गरेँ, like hundreds of skin care, कति त सुट नै भएन, ब्रेकआउट हुने।
अह अह
तर बिस्तारै बिस्तारै चाहिँ आफ्नो स्किनलाई राम्रो के हो भनेर थाहा पाएपछि चाहिँ राम्रो हुँदै आयो।
भनेपछि पहिला टेस्ट एन्ड ट्रायल धेरै गर्नुभयो।
एकदम धेरै लाइक 2-3 इयर्स चाहिँ गरेँ, एक स्किन नै एकदम बिग्रेको थियो। अनि पछि बिस्तारै बिस्तारै या थाहा भयो।
त्यो गर्दा गर्दा फाइनली यो चाहिँ मेरो लागि रहेछ भन्ने कुरा चाहिँ फिल भयो। भनेपछि you prefer Korean products.
Yes, अलिकति कोरियन चाहिँ हार्स हुँदैन, केमिकल्स अलिकति कम युज हुन्छ कम्पेयर टु अमेरिकन ब्रान्ड्स।
आहा
अनि त्यसैले I use Korean धेरै चाहिँ।
ओके। आहा, सो कन्टेन्ट क्रिएट गर्दा त एकदमै धेरै छ है, तपाईँको फ्यान फलोवर्सहरू पनि धेरै हुनुहुन्छ। कस्तो कस्तो खालको कमेन्ट्सहरू आउँछ, डिएमहरू कस्तो आउँछ होइन? स्मृति हाँसिदिनु भयो।
पहिला चाहिँ लाइक टिकटकतिर,
सरी।
टिकटक हुँदा त राम्रै थियो फ्यान फलोइङ, अहिले चाहिँ आयो फेरि, अनि थ्याङ्कफुली आयो।
अहिले पनि छ टिकटक त? अह
अनि अहिले पनि अझ अब चाहिँ फेरि लाइनमा हुन खोजिरहेको छु। पहिला त ब्यान भएपछि त सबै बन्द भइसकेको थियो, हाम्रो भ्युजहरू नि नआउने त्यस्तो टाइपको थियो कि।
अह
अहिले नि त्यस्तो छ हाम्रो, जस्तो मेरो 200K जति फलोवर भयो नि, भ्यू चाहिँ 10K जति मात्रै आउने टाइपको छ क्या अहिले चाहिँ।
ओ ओह अह
पहिला त मिलियन आइरहन्थ्यो मोस्ट अफ देममा, तर आजकल त्यस्तो छैन।
अह
अनि कमेन्टहरू त त्यही राम्रै आइरहेको हुन्छ, बट नराम्रो नै आउँछ नेगेटिभ कमेन्ट्सहरू, but it's social media, bad side good side सबै हुन्छ। So I just take it as a daily thing, positive वेमा नै लिन्छु।
आहा, त्यो चाहिँ पोजिटिभ वेमै लिनुहुन्छ। अब स्मृतिको कुरा गर्दाखेरि मोडलिङमा आउनु भएको छ होइन, कतिको गाह्रो छ यो सेक्टरमा चाहिँ एज अ लेडिज होइन, लेडी मोडलहरू चाहिँ इस्टाब्लिस हुनको लागि र यहाँ हामी सर्भाइभ हुनको लागि चाहिँ कतिको सहज छ?
त्यस्तो गाह्रो चाहिँ छैन भन्छु म।
अह
तर अब मोडल हुने भनेर, एक्चुअल मोडल हुन्छु भनेर प्यासन छ भने चाहिँ you can do so much here. तर it's also about opportunities, किनकि आजभोलि चाहिँ एकदमै मोडलहरू, फिमेल्स मोडलहरू धेरै निस्किरहेको छ क्या, अनि अपर्च्युनिटिजहरू अलिक कम छ।
अह
सो त्यसमा हल्का कम्पिटिसन हुन्छ। And then talking about the पेमेन्ट्सहरू कुनै सोजहरूमा चाहिँ they pay you well, but most of देममा चाहिँ पेमेन्टहरू कम छ कि।
अह
सो त्यसले गर्दाखेरि चाहिँ अब आफूले पनि कति काम लिने, कुन गर्ने नगर्ने भएर सेलेक्टिभ भएर चाहिँ अनि कामहरू गर्दाखेरि राम्रो। म चाहिँ त्यही गर्छु, specially I am very selective about my works, सुटहरू, अनि त्यही अनुसारले गर्दै जान्छु म चाहिँ।
अह अनि गाह्रो छ नि त मोडलिङमा, कमाइ भन्दा पनि ज्यादा चाहिँ हाम्रो खर्च छ कि होइन?
खर्च धेरै छ एकदमै, त्यो
अब ड्रेसेस किन्नै पर्यो, तपाईँको सुजहरू अर्नामेन्ट्सहरू किन्नै पर्यो होइन, त्यो अनुसारको आफूलाई मेन्टेन गर्नै पर्यो।
अपिरियन्सको त
But how much we are spending, we are not earning that much के होइन?
earning that मच, त्यो अर्न हुन्छ र स्पेन्ड हुन्छ क्या, सेभिङ भन्ने नै छैन कि बिचमा।
त्यो हुँदाखेरि चाहिँ छैन, सेभिङ भन्दा कहिले कहिले लोनै लिनुपर्ने अवस्था पनि आउँछ नि होइन? एकचोटि लगाएको dress second time you don't feel like to wear.
sometimes.
अब वार्डरोब छ भने त ठिक छ, छैन भने आफ्नो पर्सनल खर्चले त कहिलेसम्म धान्ने त फेरि?
तर अर्को एउटा बेनिफिट चाहिँ अहिले डिजाइनरहरू एकदमै फ्रेन्डली हुनुहुन्छ नि त।
आहा
सो उहाँहरूले चाहिँ हामीलाई कुनै इभेन्ट अथवा प्रोग्राम्सहरू त्यस्तो केहीमा हामीले एटेन्ड गर्नुपर्ने छ भने उहाँहरूसँग कुरा गर्ने एन्ड then कोल्याब गर्ने।
आहा, कोल्याब गर्ने।
अब हामीले ड्रेस लिन्छ and then we just pay the dry cleaning charges कि we don't buy it, and then event जाने, and for that we provide pictures and contents.
okay. आहा
So it's like both win win टाइपको भयो।
आहा
एन्ड उहाँहरूलाई नि कन्टेन्ट, हामीलाई नि dress, and then we give it back to them, and then next सोमा नेक्स्ट ड्रेस, त्यसरी पनि ट्राइङ टु ब्यालेन्स, किनकि किनेर त सक्दैन, अब एकदमै एक्सपेन्सिभ हुन्छ।
आहा, सक्दैन नि फेरि, कति एक्सपेन्सिभ हुन्छ लेडिज ड्रेसहरू होइन?
अब अरू नर्मल ड्रेसेसहरू पनि अहिले चाहिँ हल्का स्टाइलिङ गर्न सिक्ने मान्छेहरूले चाहिँ सेम ड्रेसलाई पनि राम्रोसँग क्यारी गरेर हुन्छ, बट if styling sense अलिक कम छ भने चाहिँ सकिँदैन।
अह त्यो पनि सकिन्न फेरि। अह
Like I need new dress जस्तो हुन्छ क्या मान्छेहरूलाई चाहिँ।
अह सो भने चाहिँ एउटै ड्रेसलाई पनि यदि फेसन सेन्स छ भने चाहिँ you can try in different different स्टाइलमा है।
तर you can style it, अब एक्सेसराइज गर्ने, ब्लेजर्सहरू एड गर्ने, स्कर्ट र टपहरूलाई मिक्स म्याक्स गर्ने, चेन्ज गर्ने, then त्यसमै धेरैवटा आउटफिट बनाउनु मिल्छ क्या।
आहा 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 आहा
मलाई चाहिँ I like mixing clothes, styling.
okay. अनि यता हाम्रो सिडको के छ, कस्तो चलिरहेछ अहिले तपाईँको मेकअप करियर होइन? कस्तो कस्तो मतलब इभेन्टमा मात्रै गर्नुहुन्छ कि म्युजिक भिडियो या मुभीहरूमा पनि गरिरहनु भएको छ, के छ?
म मेकअप आर्टिस्ट त्यस्तो ऊवाला चाहिँ होइन, म पब्लिकली चाहिँ कसरी काम गर्दिनँ। लाइक मोस्टली चाहिँ if like कोही इन्फ्लुएन्सर, कोही लाइक ठुलो ऊहरूले चाहिँ मलाई लाइक मेकअप गर्न बोलाउनु भयो, मेकअप कोल्याब गरौँ भने चाहिँ गरिदिन्छु।
अह
तर म त्यसरी चाहिँ लाइक अरूले हायर गर्दा चाहिँ प्रोफेसनल चाहिँ गरेको छैन अहिलेसम्म, कज गर्न नि मलाई चाहिँ त्यसरी चाहिँ मन लाग्दैन, cause this is my passion.
अह प्रोफेसनल्ली? अह
अनि म चाहिँ देखाउँछु चाहिँ सोसियल मिडियामा I do it भनेर, तर अनि कोहीलाई चाहियो भने चाहिँ त्यसो चाहिँ मैले गरेको छैन अहिलेसम्म।
अह
सो
भनेपछि पे गरेर चाहिँ गर्नु भएको छैन, मतलब आफूले पेमेन्ट लिएर चाहिँ गर्नु।
मैले गरिदिनु भन्नुहुन्छ, धेरै डिएम्समा आइरहेको हुन्छ मेरो वेडिङको यस्तो यस्तो गरिदिइराख्नु भनेर। अनि फेरि म चाहिँ खासै गर्दिनँ कि मलाई अरूको अगाडि चाहिँ अप्ठ्यारो लाग्छ अरूलाई गएर गरिदिनु, त्यस्तो टाइपले चाहिँ मलाई चाहिँ गर्न मन लाग्दैन। अनि पर्सनल स्पेसमा हुन्छ नि आफ्नो क्रिएटिभिटी निकालेर त्यसरी चाहिँ हो। या त्यो
अनि त्यस्तो मजा आएन नि त, जस्तो अब तपाईँको जुन क्रिएटिभिटी छ त्यो त तपाईँले त फ्लोरमा त ल्याउनु पऱ्यो नि त, होइन? स्मृति के भन्नुहुन्छ तपाईँ अब?
म चाहिँ नेपालमा चाहिँ प्लान छैन, बाहिर चाहिँ छ।
ल हेर, अब अहिलेको युथहरू जति सबैजना
नेपालमा चाहिँ because मेरो स्टाइलको मेकअप चाहिँ नेपालमा धेरै उ गर्दैन कि, लाइक अब मैले चाहिँ आर्टिस्टिक प्लस अलि लाइक हुन्छ नि सबै कोरियन,
एक्सेप्ट छैन।
कोरियन स्टाइल हुन्छ।
चाइनिज, जापानिज सबै टाइपको गरिदिन्छु।
ओ
नेपालमा चाहिँ मोस्टली हाम्रो ग्ल्याम कि त त्यो हुन्छ नि ब्राइडल त्यस्तोमा चलेर हुन्छ नि त। I wanna do more नि त, त्यसैले बाहिर चाहिँ धेरै क्लाइन्ट नै पाउला त्यस्तो लुक गर्ने। सो त्यसैले म चाहिँ
भनेपछि you're planning to go to abroad भने
Guess which country
पक्कै पनि कि कोरिया कि चाइना हो, कोरियातिरै होला नि या
होला
होला, you never know रे के।
होला।
You never know.
भनेपछि जे होस् अब सिड चाहिँ धेरै नेपालमा हामी देख्न पाउँदैनौँ, तपाईँलाई सोसियल मिडियाको थ्रुबाट बाहिरबाटै देख्न पाउँछ हामीले।
पछि केही बाहिर गएर सक्सेसफुल भएर चाहिँ आउँछु।
फेरि नेपालमा चाहिँ आएर काम गर्ने मन छ है।
नेपालमा चाहिँ इस्टाब्लिस चाहिँ नेपालमा हुन्छु, बट बाहिरबाट चाहिँ अहिले
किन अहिलेको युथहरूलाई चाहिँ म I just want to go abroad भन्ने त्यो कन्सेप्ट किन आयो जस्तो लाग्छ दुवैजनालाई? कि पहिला सिडबाट सुरु गरौँ न।
ओ वेल I think हामी जस्तो लाइक ट्यालेन्टेड मान्छेहरूको चाहिँ धेरै अपर्च्युनिटी छैन जस्तो लाग्छ इन my view. नेपालमा छ, तर छ जसको चाहिँ धेरै हुन्छ नि कनेक्सन्स छ। अब कोही कोही ट्यालेन्ट भयो अरे, like someone is better in like one thing भन्यो भने उसको पावर छैन भने कामै लाग्दैन नि त त्यो आजकलको जेनेरेसनमा, मलाई चाहिँ त्यस्तो लाग्छ। सो I don't think मलाई चाहिँ यो मनपर्छ, सो बाहिर गएर चाहिँ के हुन्छ कि let's try भनेर।
स्मृति?
मलाई नि हल्का सिमिलर सिमिलर त्यस्तै नै हो, तर it's all about the payment. मैले चाहिँ अब 4 इयर्सदेखि मोडलिङ गरिरहेको छु, मोडलिङ, रनवेज, म्युजिक भिडियोहरू जति गरे पनि it's like त्यो इनफ सेभिङ चाहिँ हुँदैन। सो फर सिक्योर त्यो फाइनेन्स सिक्योर गर्नलाई पनि अलिक टाइम चाहिँ बाहिर गएर बरु फाइनेन्स सिक्योर गरेर अनि पछि फेरि आएर आफूलाई केमा प्यासन छ, अब क्लोदिङ ब्रान्ड अथवा बिजनेस केही गर्छु भन्यो भने चाहिँ त्यो एउटा फाइनेन्सियली सिक्योर चाहिँ हुनलाई चाहिँ त्यहाँ जान सोच आउँदो रहेछ कि यहाँ गर्छु।
जस्तो कि जस्तो जति दुःख गरेको त्यो अनुसारको नेपालमा पेमेन्ट नहुने भएर
पेमेन्ट छैन। अनि उसले भने जस्तै like if I'm good at something but कोही अरूले अरूलाई नै राखिदिन्छ जस्तो छ क्या, त्यस्तो
त्यो आफ्नो मान्छे छ भने त्यतातिर घुसाइदिन्छ
या I have
त्यस्तो हाल्ने
भन्ने कुरा
एक्सपिरियन्स धेरै त्यस्तो चिजहरू चाहिँ। सो
त्यस्तो भएको छ?
त्यस्तो।
रिसेन्टली नै लाइक कम्पिटिसनमा पार्ट लिएको थिएँ म, मोडलिङ कन्टेस्टहरूमा।
ओके,
विनर भए नि नजिताउने, कज अर्को मान्छेको पावर धेरै छ, त्यस्तो धेरै भएको छ। त्यसैले I am like done into like हुन्छ नि स्टेपिङ इन्टु मोडलिङ कन्टेस्ट चाहिँ थियो।
पेजेन्टरमा।
सो त्यस्तोहरू नि भएको छ, त्यसैले I feel that नेपालमा चाहिँ
ओहो, भनेपछि though you are deserving person, तर त्यहाँ अरू पावरफुल मान्छेको चाहिँ छोराछोरीहरू छ भने त्यो चाहिँ उनीहरूको हातमा जाने भयो।
त्यस्तै हुन्छ।
सो ब्युटी पेजेन्टमा अब कतिले त भन्छ नि होइन फेयर नै हुन्छ भन्छ, तर तपाईँहरूले चाहिँ कतिको फेस गर्नु भएको छ कि यस्तो पेजेन्टहरूमा जाँदाखेरि चाहिँ यो टाइटलको किनबेच हुने त्यस्तो कुराहरू चाहिँ कतिको फेस गर्नु भएको छ तपाईँहरूले? यता त भनिसक्नुभयो सिडले होइन?
मलाई चाहिँ अब आफ्नो ट्यालेन्ट पनि हो जस्तो लाग्छ, प्लस अब त्यो we never know what's happening there, but आफूले बेस्ट दिएको छ भने it can be seen on the stage नै।
तर उहाँले भन्नुभयो नि त दो हामी डिजर्भिङ पर्सनले पनि पाइरहेको छैनौँ, त्यहाँ चाहिँ पावरफुल मान्छे छ भने चाहिँ उहाँहरूले नै त्यो ताज लगिरहेको, त्यो टाइटल लगिरहेको भन्ने कुरा चाहिँ उहाँको एक्सपिरियन्स भन्नुभयो कि।
अब त्यो चाहिँ अब हल्का सुन्नेको कुरा हो, बट I don't know,
आहा, तपाईँले चाहिँ फेस गर्नु भएको छैन?
मैले चाहिँ फेस गरेको छैन भन्दा पनि अब त्यसलाई चाहिँ पोजिटिभली लिन्छु कि म अब ठिकै छ, भइहाल्यो, सो सकिहाल्यो, I will go for bigger things भन्ने कुरामा जानु पऱ्यो नि त। अब त्यसमा फोकस गरेर रोएर बस्यो भने त मेरो भोलि म सुटहरू केही गर्नै सक्दिनँ, म झन् डाउनफल हुन्छ कि। अब त्यो कुरा भए पनि नभए पनि मैले आफूलाई चाहिँ कसरी इम्प्रुभ गर्ने अनि कसरी बेटर बनाउने त्यसमा चाहिँ फोकस गर्छु म। प्लस मैले जति मेहनत गरेको छ त्यो स्टेजमा अडियन्सहरूले सबैले देखिहाल्छ, सो रिजल्ट डजन्ट म्याटर, यो हार्डवर्क म्याटर्स भन्छ नि, त्यस्तै हो।
सो भनेपछि तपाईँलाई चाहिँ अब त्यो ताज किनबेच भयो भने थाहा चाहिँ छ, तर you don't care, तपाईँलाई त्यसको कुराले चाहिँ खासै फरक पर्दैन।
अब खासै फरक पर्नु पनि भएन भन्छु, किनकि त्यो कुराले
तर सिडलाई त पऱ्यो नि त होइन, अब now you're not interested at all right यस्तो ब्युटी पेजेन्टहरूमा?
But he is doing like great things नि त। उसको पेजेन्ट भन्दा पनि बाहिर उसले अरू पनि फोकस गरिरहेछ नि त।
आहा आहा
त्यो नभएर त उसले अरूमा फोकस गरेर हो नि त,
आहा
Maybe it's a sign of God.
त्यसमा भए त। अँ।
यसमा नलाग, that's better for you भनेर उता। अनि त्यसमा I
अँ।
right right, त्यो पनि।
take it that way as well. अस्ति पनि त्यो भएपछि चाहिँ I thought, किनकि त्यो जित्यो भए मेरो धेरै कुरा चाहिँ रोक्दो रहेछ। सो अहिले चाहिँ I been working on other projects, त्यो प्रोजेक्टमा चाहिँ काम गर्न पाउँदैन रहेछ म। सो अहिले चाहिँ रियलाइज हुन्छ, ठिकै भयो, yeah, what
So whatever happen happen for the reason, yeah, good reason.
For a good reason.
happens happens for a good reason.
So त्यो कुरामा चाहिँ एकदमै तपाईँहरू पोजिटिभ हुनुहुन्छ।
त्यही।
ओके, अहिलेको लागि भने हामी कुराकानी अगाडि बढाउने नै छौँ। कार्यक्रममा पालो भएको छ ब्रेक। ओके, सो दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Stay tuned, Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँहरूले प्राइम टेलिभिजन अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेर्दै हुनुहुन्छ र चिया गफको साथमा म सुषमा छु तपाईँहरूको साथमा र मेरो साथमा आज हुनुहुन्छ सिड तामाङ र स्मृति श्रेष्ठज्यू। यहाँलाई फेरि पनि स्वागत छ। ओके, अघि हामीले कुराकानी गर्दै थियौँ कि सिडले भन्नुभयो कि म यदि यो पेजेन्टहरूमा चाहिँ म विनर भएर गएको थिएँ या त्यसमा म इन्भल्भ भएको थिएँ, अझ अगाडि बढाएको थिएँ भने चाहिँ मेरो यो अहिलेको भनौँ न कन्टेन्ट क्रिएटिङ फिल्डमा चाहिँ म पछि पर्ने रहेछु भन्नुभयो नि त। सो कस्तो कस्तो खालको कन्टेन्टहरू चाहिँ तपाईँले बनाउँदाखेरि चाहिँ धेरै अडियन्सहरूले रुचाइरहनु भएको छ?
म चाहिँ जहिले गर्दाखेरि like I prefer to do content चाहिँ क्वालिटी कन्टेन्ट, एकदम लाइक क्वालिटीमा चाहिँ फोकस गर्छु म मोस्टली। अनि त्यसैले चाहिँ पिपलहरूले लाइक क्वालिटीको के अरे कन्टेन्टको क्वालिटी हेरेर चाहिँ मन पराइदिनुहुन्छ मोस्टली। एउटै एउटै ट्रेन्ड गरे नि उहाँहरूले चाहिँ क्वालिटीले गर्दा मेरो धेरै रुचाउनुहुन्छ। सो म चाहिँ एकदम एडिटिङ र क्वालिटीहरूमा चाहिँ एकदम नै स्ट्रिक्टली नै जान्छु कि त्यो बेला।
आफै आफै गर्नुहुन्छ एडिटिङहरू सबै?
हजुर, हामी नि वर्क गर्दा जहिले है एकदम म त यस्तो सो इन्टु it हुन्छ कि त्यो एडिटिङ र उसमा चाहिँ भएन नि फेरि गर्ने, फेरि फेरि, लाइक त्यस्तो 10-11
सुट चाहिँ कसले गर्नु?
मेकअपहरू गर्दा नि कति धेरै रिटेक्स, लाइक यो भएन, यो भएन, एकदमै उसको चाहिँ।
आवर्स लाग्छ। पर्फेक्सन हुनुपर्छ कि।
एकदम दुईजना साथी हुँदाखेरि सिडको चाहिँ एकदमै राम्रो राम्रो बानी के के छ? किनभने साथीलाई थाहा हुन्छ नि त उसको चाहिँ यो बानी राम्रो छ, ऊ चाहिँ यो कुरामा राम्रो छ भन्ने हुन्छ नि। स्मृतिलाई के लाग्छ
उसले भिडियो राम्रो कन्टेन्ट बनाइदिन्छ, त्यही हो राम्रो बानी।
तपाईँको?
अँ, काहीँ काहीँ जाँदा नि तिमी आउला किनभने भिडियो राम्रो खिच्छ।
भिडियो राम्रो खिचिदिन्छ। अस्ति पनि मैले उसलाई त्यो फेस अफ क्लासिक डायमन्डको फिनालेमा चाहिँ हाम्रो क्लोजर सो भएको थियो, किनकि ज्यानमा हाम्रो चाहिँ ठुलो रनवे भइरहेको छ।
अह
सो त्यसमा चाहिँ प्रेसहरू अनि जजेसहरू मात्र हुनुहुन्थ्यो अनि डिजाइनरहरू मात्र। सो हामीले चाहिँ ब्याक स्टेजमा एकजना मात्र हेल्पर ल्याउनु मिल्थ्यो कि।
अह
अब हेल्पर त त्यस्तो खासै चाहिँदैन। मैले चाहिँ उसलाई आऊ भन्ने थिएँ, ऊ चाहिँ बिर्सेछ अनि आउँदै आएन।
सायद
लास्टमा म एक्लै भएँ।
ला
आऊ भने एकचोटि हामी भेट्दा आऊ ल मेरो ऊ छ भन्यो नि, पछि एकचोटि फिनालेको बिहान पो टेक्स्ट गरेको कि, अनि मेरो त भ्याउँदैन भनेर बसेँ म त।
ए भनेपछि तपाईँ चाहिँ सिरियसली लिनु भएन?
एकचोटि भन्नुभयो अनि कन्फर्म हो कि नै चाहिँ कन्फर्म गर्नु भएन कि।
ओ, you should confirm नि त होइन
बिर्स्यो भन न।
अनि बिर्सेँ मैले नि।
एकचोटि।
अनि बिहान पो टेक्स्ट आएछ, म चाहिँ फेरि उठिरहेको थिएँ, बिहान नै टेक्स्ट गरेको 5 बजे, अनि उसको सुरु भइसकेको छ के के त्यहाँ।
ला कस्तो बोर भएछ।
ठिकै भयो। अब पर्सि रनवे सोमा आउन।
अहिले नै होइन, फेरि इन्टरभ्यूबाटै ल पुरा कन्फर्मेसन है यो चाहिँ पुरै।
कन्फर्मेसन त्यस्तो त्यो बेला चाहिँ राम्रो कन्टेन्ट खिच्नुपर्छ फेरि।
Any time.
Any time. खोइ त उहाँको राम्रो राम्रो कुराहरू जस्तो एज अ फ्रेन्ड होइन, सिड चाहिँ सिडको मलाई चाहिँ यो बानी राम्रो लाग्छ अथवा is good in this भन्ने कुराहरू के छ राम्रो राम्रो कुराहरू अब as a good friend?
As a good friend he is very friendly अनि काइन्ड, ट्यालेन्टेड, कुराहरू सुनिदिन्छ।
आहा, सुनिदिन्छ? कस्तो कस्तो कुरा सुनिदिन्छ?
अब जे भने पनि सुनिदिन्छ। अनि लाइक अब स्याड भइरहेछ भने पनि जोक गरिदिने क्या, मुड चेन्ज गरिदिने, अनि यताउता ह्याङआउट गर्दाखेरि टेक केयर गर्ने।
आहा
अब ऊ चाहिँ मभन्दा अलिक सानो हो एजमा, तर like we're kind of same.
आहा आहा
उसको फ्रेन्ड्सहरू चाहिँ फेरि अलिक बच्चा जस्तो नै लाग्छ मलाई, त्यही भएर म उसको फ्रेन्ड्सहरूसँग चाहिँ धेरै ह्याङआउट गर्न सक्दिनँ। ऊ चाहिँ फेरि लाइक अलिक अडल्ट जस्तै, अब कुन बेला के गर्ने भनेर चाहिँ सबै बुझेर गरिदिन्छ कि।
अह कुरा आहा
So that's good thing. Apart from that he is very good at his work.
okay
So मैले केही भिडियो खिचेँ भने नि एडिट गरिदेऊ न भनेर उसलाई नै फकाएर अनि दिएर अनि म चाहिँ
है
म त गरिदिइहालेँ नि फेरि।
यताउता गरिदिइहाल्ने अनि सोध्नुपर्छ।
गरिदिइहाल्ने। ओके, त्यस्तो छ।
म चाहिँ अलि रमाइलो लाग्छ कि त्यस्तो एडिटिङ एन्ड अल क्रिएटिभ हुन पाउँछ नि त, मलाई क्रिएटिभ हुने कामहरू चाहिँ एकदम मनपर्छ। सो यहाँ
स्मृतिको चाहिँ के के कुराहरू राम्रो लाग्छ एज अ फ्रेन्ड?
स्मृतिको चाहिँ ऊ के अरे खासमा ऊ चाहिँ she is not सबैसँग बोल्ने टाइपको मान्छे, बट जोसँग बोल्छ एकदम लाइक क्लोजली बोल्छ अनि she is like very helpful अनि काइन्ड त झन् काइन्ड चाहिँ सबैसँग हुन्छ ऊ।
क्लोजली।
लाइक कोही लाइक बाटोमा लाइक कोहीले ऊ लाइक हुन्छ नि दुःख पाएको मान्छे देख्यो भने ऊ लाइक काइन्ड फिल हुने त्यस्तो टाइपको छ उसको ऊ चाहिँ त्यस्तो
माया लाग्ने।
के गर्छ उसले, के गर्छ, मतलब के भन्छ त्यो पनि?
टाइपको छ कि। अब बुढी मान्छेहरू कोहीले लाइक पानी बेचिरहेको त्यस्तो त्यस्तो हुन्छ नि, ऊ किनिरहन्छ, लाइक हेल्प गरिरहन्छ कि एभ्री टाइम, हेल्पफुल, एकदम हेल्पफुल छ ऊ। हेर्दा यस्तो अलिक बोल्ड छ होइन, छुच्ची जस्तो देख्छ, तर if you get to know her चाहिँ she is very kind person. अनि यहाँ मलाई चाहिँ उसको एकदम मोडल फेस अनि लाइक बडी सबै राम्रो लाग्छ अनि ऊ चाहिँ बाहिर गयो भने चाहिँ अझ राम्रो गर्छ जस्तो लाग्छ
ल अब उसले नि बाहिर आफू त बाहिर जाने भयो भयो, अब स्मृतिलाई नि बाहिर जाउँ भन्ने खालको
होइन। She can also do.
अब taking my passion into international platform जस्तो वेमा कि I want
concept. ओ भनेपछि
म त
to go for,
तपाईँ you're planning for international platform?
yeah, I want to go for international रनवेजहरू, Lakme भयो एन्ड then Paris fashion विक्सहरूमा पनि मलाई ट्राई गर्न मन छ। I want go for bigger things कि, किनकि अब इन्डियामा पनि रनवेजहरू हुन्छ, त्यसहरूमा ट्राई गर्न मन छ। So bigger brands, billboards, big dreams.
So यो कहिलेदेखि भयो स्मृतिलाई? एकदमै बच्चादेखि नै थियो म चाहिँ ऱ्याम्प मोडलिङ गर्छु या मोडलिङ करियरमा चाहिँ आफ्नो करियरलाई अगाडि बढाउँछु भन्ने पहिलादेखि स्कुल लाइफदेखि नै थियो कि पछि आएर भएको यो यस्तो खालको इच्छाहरू चाहिँ?
स्कुल लाइफमा चाहिँ त्यस्तो मोडलिङको चाहिँ त्यस्तो इन्ट्रेस्ट थिएन, बट लाइक त्यो जहिले पनि टिभीमा ग्ल्यामरहरू सोजहरू देखेँ भने चाहिँ लाइक म हेरिराख्ने टाइपको के त्यो एउटा अट्र्याक्सन चाहिँ थियो।
बच्चैदेखि नै थियो त्यो कुराहरूमा?
त्यो रियलाइजेसन थिएन कि लाइक मलाई चाहिँ गर्न मन छ भनेर। प्लस पछि चाहिँ मैले प्लस टूमा चाहिँ म नि ट्राई गर्छु भनेर चाहिँ कुरा राखेको थिएँ घरमा, तर त्यति बेला चाहिँ होइन, प्लस टूमा फोकस गर एन्ड then बाहिर जान ट्राई गर्ने यताउता, अनि त्यसपछि बाहिर गयो भने then maybe you can try भन्नुभएको थियो कि। तर मेरो प्लस टू पछि मैले एयर होस्टेस ट्रेनिङ लिएको थिएँ अनि ठ्याक्क मेरो ट्रेनिङ सकेपछि फर्स्ट लकडाउन भयो, म घर गएँ, 9 मन्थ्स घर बसेँ म त हल्का रामेछाप।
ओ घर कता स्मृतिको?
अनि के गर्ने के गर्ने कि अब लाइक एयर होस्टेस ट्रेनिङ पनि सबै गऱ्यो, अब फ्लाइट्सहरू पनि छैन त्यति बेला, 1 इयरसम्म एकदमै त्यो भ्याकेसनहरू केही पनि छैन कि भ्याकेन्सीहरू।
छैन।
अनि मैले त्यति बेला कुरा राखेँ, यसरी त म बस्न सक्दिनँ, म बरु ट्राई गर्छु मोडलिङमा।
भनेपछि after your air hostess training then only you join modeling?
मैले कुरा राखेँ कि यसरी त म बसेर सक्दिनँ, म बरु ट्राई गर्छु। अनि म 2-3 वर्ष ट्राई गर्छु, राम्रो भयो भने भइहाल्यो, भएन भने पनि म I'll just be 20 or 21, त्यति बेला पनि मैले I can start something else भने। अनि गऱ्यो, अनि गर्दै गएपछि त्यो प्यासन एकदम त्यो उसमा एकदमै लाग्न मन लाग्ने भएर पनि होला, त्यो I catch up quick के। अनि I really like observing कुराहरू, कसैले सुट गरिरहेछ, अब के भइरहेछ त्यो एकदम म हेर्छु, नोटिस गर्छु क्लासेसहरूमा, सुट्सहरूमा। अनि
भनेपछि त्यो इच्छाको आफूले भनौँ न त्यो रहर गरेको आफूले इच्छाएको सब्जेक्ट या भनौँ न सेक्टर भएर पनि होला क्या तपाईँलाई एकदमै इन्ट्रेस्ट लागेको है?
भित्रबाट त्यो भएर पनि अनि इन्ट्रेस्ट भएर अनि त्यसमै अब गर्दै गयो सुट्सहरू। पहिला चाहिँ मैले क्लोदिङ कम्पनीबाट स्टार्ट गरेँ, मन्थली गर्थेँ त्यहाँ, एभ्री डे 10 to 5, बिहानदेखि बेलुकासम्म सुट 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 भएर पनि मेरो अलिक प्र्याक्टिस पनि भयो, राम्रो भयो त्यहाँ। त्यसपछि बिस्तारै बाहिर एन्सलहरूमा, कहिले इसेवाहरूमा गर्न पाएँ। अनि त्यस बाहिर बाहिर क्लोदिङ ब्रान्डहरूमा पनि गर्न थालेँ। अनि मलाई चाहिँ रनवे गर्न मन थियो कि पहिल्यैदेखि, तर बिङ अ इन्ट्रोभर्ट मलाई मान्छेहरूको अगाडि चाहिँ हिँड्न गर्न यो पालिकोमा अनि
तपाईँले बेस्ट वर्क पनि त पाउनु भएको थियो नि है अस्ति? फेस अफ डायमन्डमा चाहिँ, क्लासिक डायमन्डमा चाहिँ उहाँको बेस्ट वर्क अवार्ड पनि तपाईँले पाउनु भएको थियो नि।
हजुर, त्यो नर्भस हुने भएर चाहिँ मैले चाहिँ 2022मा चाहिँ मोडल हन्ट गएँ कि, it's also a modelling competition. So त्यसमा चाहिँ अब गएँ, ट्रेनिङहरू लियो एन्ड then त्यसमा नि सेकेन्ड रनर अप भएँ। आफ्टर that चाहिँ मैले अनि रनवेहरू स्टार्ट गरेँ कि टिजिआइएफहरू, कर्म, जेम एन्ड ज्वेलर्स सबै लाइक
सो भनेपछि जस्तो आफ्नो इन्ट्रेस्टको विषयमा काम गर्न पाउँदा चाहिँ एकदमै जोस खुसी हुनुहुन्छ।
एकदम म I'm very happy that I'm working यो फिल्डमा भनेर।
What you are doing.
बट हल्का त्यही हो, अप्स एन्ड डाउन्स त भइहाल्छ, it's also about career पनि।
आउँछ है। करियर। ओके, सो हामी कुराकानीलाई फेरि पनि अगाडि बढाउनु छ। अहिलेको लागि कार्यक्रममा ब्रेकको पालो भएको छ।
हजुर।
सो अहिलेको लागि पनि हामी लिन्छौँ सर्ट कमर्सियल ब्रेक, कतै नजान्नुहोला। Stay tuned, Prime Television HD. Welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन अन गर्नुभएको छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेरिरहनु भएको छ। म सुषमा छु र आज हामीसँग हुनुहुन्छ स्मृति श्रेष्ठ र सिड तामाङज्यू। यहाँलाई फेरि पनि स्वागत छ ब्रेक पछाडि।
Thank you so much.
Okay, स्मृतिको त मैले कुरा सुने बुझेँ होइन, हरेक कुरामा आफूले एकदमै त्यो हुन्छ नि चाहेको काम भएको कारणले गर्दाखेरि सी is really enjoying है। चाहे अब त्यो कम्पिटिसनमा विनरै नहोस्, first runner up second runner up आए पनि उहाँलाई त्यो गाह्रो नहुने कारण चाहिँ because you have accepted this field के होइन?
मैले चाहिँ लाइक लास्ट इयर यो कुरालाई चाहिँ एक्सेप्ट गर्न सिकेँ हो कि इन्टरनेसनल, हजुर, त्यो इन्टरनेसनल ब्युटी पेजेन्ट गएर आएपछि चाहिँ लाइक थर्ड रनर अप भयो नि त।
लास्ट इयरदेखि। अह
एन्ड then त्यसमा चाहिँ मैले म बेस्टै दिन्छु भनेर म I did my best, मैले 100% नै दिएको हो नि त।
अह
तर थर्ड रनर भएँ भनेर कति टाइमसम्म म कस्तो स्याड भएर त्यो एक्सेप्टै गर्न नसक्ने भइरहेको थियो कि। अनि आफ्टर 5-6 मन्थ्सपछि चाहिँ मलाई ए यो त केही नै होइन रहेछ जस्तो भयो क्या, किनकि we have bigger things नि त, अरू पनि बिगर पेजेन्ट्सहरू छ।
अह अह
सो I felt like अब चाहिँ जे सोहरू कम्पिटिसन जेमा गए पनि आफ्नो प्रेजेन्स म्याटर गर्छ एन्ड हार्ड वर्क। सो त्यसमा अब रिजल्ट त जे नै आउन सक्छ, you can not predict. अब म 4 वर्षदेखि मोडलिङ गरिरहेको छु भनेर मैले जित्छ भन्ने छैन नि त, न्यू फेस गर्ल पनि उसले नै जित्न सक्छ।
छैन।
सो त्यही कुराहरूलाई नै दिमागमा राखेर बट आफ्नो बेस्ट दिने हो गइसकेपछि। सो let's पोजिटिभली लिने।
सो भनेपछि हरेक कुरालाई पोजिटिभली लिन सिक्नुभयो त्यो इन्टरनेसनल पेजेन्ट पछाडि है।
यस,
ओके, भने पछाडि जे होस् अब जसरी हुन्छ विदेशै जाने भन्ने कुरामा चाहिँ तपाईँहरू एकदमै माइन्डसेट भइसकेको छ सिटको होइन। अब के छ, दुईजना एकदमै यङ पनि हुनुहुन्छ होइन, काममा यति फोकस्ड हुनुहुन्छ, काम सँगसँगै आफ्नो पर्सनल लाइफहरू कसरी बिताउनुहुन्छ, आफ्नो पार्टनरहरू चुज गर्नु भएको छ कि छैन दुईजनाले?
हजुर, पार्टनर के हो त्यो रे?
पार्टनर के हो त्यो? Smriti is saying this thing. Oh my God.
अब खै भन्नै पर्यो नि।
किन अहिलेसम्म कोही यस्तो हुन्छ नि आफ्नो पार्टनरहरू कोही पनि चुज गर्नु भएको छैन?
गरेको थिएँ तर अहिले छैन, अहिले आम सिङ्गल रे।
गरेको थिएँ। ओ किन के भयो? रिलेसनसिप कसरी बिग्रिँदो रहेछ, मतलब भनौँ रिलेसनसिपहरू चाहिँ कसरी बिग्रिँदो रहेछ?
बिग्रिने भन्नाले पनि अहिले we're at age where we are focusing on our career कि। सो आफ्नो काम कता कसरी गर्ने, कुन कुरामा बढी फोकस गर्ने, त्यसमा चाहिँ बढी ध्यान दिनु पर्दो रहेछ भन्छ।
अनि रिलेसनसिप भनेको कहाँ अनि 10 to 5 को ड्युटी जस्तो हुन्छ त नि, अनि त्यो 10 to 5 को जब हो र होइन, म दुईवटा ठाउँमा चाहिँ काम गर्न सक्दिनँ भन्ने होइन नि त। That's is a different part. अब यो career is a different part होइन। मान्छेले भन्छ नि अब I'm totally focused on career, career सँगसँगै तपाईँको फ्यामिली पनि त अगाडि बढिरहेको हुन्छ नि त होइन।
या
तर रिलेसनसिपको कुरा आउँदाखेरि चाहिँ होइन म एकदमै फोकस्ड अन करियर, अहिले त्यो सोच्ने टाइमै छैन भन्छ नि त। त्यो त आफ्नो वेमा हुने चिज हो नि होइन र सिड? त्यसको लागि एकदम पर्टिकुलर मैले 1 घन्टा 2 घन्टा छुट्याउनु पर्छ भन्ने हुन्छ त रिलेसनसिपमा?
के हो त्यस्तो त हुँदैन, तर it also depends on the person नि त। अब हरेक मान्छेहरूको आफ्नै सोच हुन्छ। अब कसैले चाहिँ म जति नै बिजी भए पनि म घर गएर एकचोटि कल गर्छु भन्ने खाले मान्छे नै हुन्छ। कोही मान्छे चाहिँ दिनभरि फ्री भए पनि केयर नगर्ने खाले हुन्छ। So I'm not saying it's a good thing or bad thing. अब अहिलेको एजमा चाहिँ I think it's better we focus on our career, त्यही लाग्छ।
त्यो बेलामा चाहिँ के भनेर मायामा पर्नु भएको थियो त जुन बेलामा पर्यो?
ए ए ए बेकारमा भन्ने छ त्यस्तो केही होइन।
होइन त्यो के सोचेको थियो त्यो बेलामा चाहिँ भनेर नि?
It's like good friends, as a good friend, अब पार्टनर सिकाउने, सपोर्ट गर्ने, के कसरी गर भन्ने, एकअर्कालाई सपोर्ट गर्ने, त्यही त हो।
आहा
It's all about spending a good time.
आहा
अब सिकाउनु भन्दा नि we both are learning भन्ने हो।
एउटै प्लान, एउटै हाम्रो सेक्टरकै हुनुहुन्थ्यो
या हजुर,
कि यतै हो कि
केटी।
यता हेरेर उयो हो कि क्या हो जस्तो गरेर
होइन होइन, ऊ त मेरो भाइ हो रे। होइन, अब
होइन, लुक्स यस्तो दियो कि पुरा यस्तो कि के भनौँ भनौँ टाइपको भयो त, मै कन्फ्युज भयो कि एकछिन त।
होइन, अब like we're still good friends भन्छु म चाहिँ।
ए ओके, ब्रेकअप भएपछि नि स्टिल गुड फ्रेन्ड हुन्छ?
Not so good, but we are friends.
You guys talk?
It's not much.
सिटलाई सबै थाहा छ, त्यही भएर हाँसेको हाँसै छ हो।
Not much.
तर मान्छेले एकचोटि एक्स भइसके पछाडि they don't prefer to talk नि त होइन। त्यो कुराले फेरि पछि इन फ्युचरमा त्यसले ह्याम्पर पर्छ भनेर के के लाग्छ? जस्तो कोही मान्छे आफ्नो एक्स भइसकेपछि त्यो मान्छेसँग चाहिँ फेरि कन्टिन्युटी राख्नु राम्रो हो कि होइन, के लाग्छ स्मृतिलाई?
अब कुन टर्म्समा एन्ड भएको छ त्यो कुराले पनि डिपेन्ड हुन्छ। अब एज I said, करियरमा फोकस गर्ने भनेर त्यसमा ध्यान दिएर एन्ड भएको हो कि अब टक्सिक रिलेसन भएर एन्ड भएको हो कि, त्यो कुराहरूले नि म्याटर गर्छ कि फ्रेन्ड्स हुन्छ कि हुँदैन भनेर। सो म चाहिँ like we're both focused on our career. So अब त्यो कुराको बारेमा कुरा गरेर कामै छैन। So yeah, we're working on our self. म पनि आफ्नो करियरमा ध्यान दिँदैछु। सो अब आउने प्रोजेक्ट्सहरूमा try to work more harder and I have bigger plans, bigger पेजेन्ट्सहरूमा जाने मेरो प्लान छ।
प्लान छ तपाईँको त एकदम ड्रिमै ठुलो रहेछ मैले बुझ्दाखेरि होइन।
I wanna go
She has a very big dream. Just मोडलिङमा केही गर्छु भन्ने नै छ तपाईँको एउटा।
गर्छु भन्ने छ। Like I want to bring a very good impact in नेपालको मोडलिङ इन्डस्ट्री के। हुन त अहिले धेरैजना राम्रो भइसक्यो नेपालमा, बट स्टिल अझै पनि धेरै नै राम्रो गर्न सकिन्छ क्या नेपालमा। सो मलाई चाहिँ इन्टरनेसनली नै गएर पनि पछि नेपालमा पनि, नेपालको लागि अनि नेपालमा पनि I want to bring a good change in modeling field जस्तो मलाई चाहिँ फिल छ कि।
नेपालको लागि। ओके, यता हाम्रो सिडको के छ रिलेसनसिपको विषयमा चाहिँ अहिले स्टिल सिङ्गल कि अब कम्प्लिकेटेड हो कि?
होइन, सिङ्गलै हो, कज म चाहिँ most of the time I spend it by thinking अब के गर्छु लाइफमा हुन्छ नि। I try to like get in every field के, लाइक इन्ट्रेस्ट जेमा छ त्यहीमा नि सबैमा छिर्न खोज्छु। अनि मलाई चाहिँ I think I don't have time for everything like that. अरूको हेरेर नि मलाई पुग्छ, बरु म हेर्दै बस्छु अरूको पुग्छ कि त लाइक पुग्छ अरूको सुनेर हेरेर।
हेर्दै बस्छु, सुन्दै बस्छु।
किन कस्तो के लाग्छ रिलेसनसिपको कुराहरू सुन्दा चाहिँ पुग्यो भन्ने कुरा आयो नि?
I think being a teenager, it's not something to take it seriously, किनकि अहिले त फ्युचर बनाउने टाइम हो I think so.
ओहो ओहो
अनि त्यसैले म चाहिँ I don't prefer to be in a serious relationship or thing.
Relationship कहिले पर्नु भयो कि भएन रिलेसनसिपमा?
No
कोही क्रस थियो कि थिएन?
त्यस्तो क्रस त थिएन, सेलिब्रेटी क्रसहरू मात्र।
को थियो त्यो सेलिब्रिटी क्रस चाहिँ?
नै
ओ my God, as if कि उहाँले अहिले नै बिहा गर्नुहुन्छ जस्तो। को थियो भन्नु न, सेलिब्रिटी क्रस को हुनुहुन्थ्यो?
होइन, मलाई चाहिँ I really like black पिङ्कको लिसा भन्ने केटी एउटा, लाइक हाम्रो केपप आइडल हो उहाँ चाहिँ।
ए okay,
अनि I am like watching her since like 2018। अनि एकदम इन्सपायर्ड हुने कि उहाँहरूको देखेर, स्टेज पर्फर्मेन्सहरू देखेर, सिङ्गिङहरू हेरेर।
ओ गुड।
अनि त्यसैले मलाई चाहिँ उहाँ एकदम पहिलादेखि नै रुचाउँथेँ मैले।
सेलिब्रिटी क्रस चाहिँ छ, अब अहिलेको अर्को फिमेल क्रस चाहिँ छैन। अब पार्टनर खोज्यो भने स्मृति त already you went through one relationship होइन, अबको पार्टनर खोज्यो भने कस्तो खालको होस् जस्तो लाग्छ?
अबको चाहिँ caring, supportive, understanding, emotionally available person, mature, उसले सिकाउँदैछ।
Mature.
सिकाउँदैछ साथीले
त्यस्तै त्यस्तै अन्डरस्ट्यान्डिङ, केयरिङ हुनु पर्यो।
त्यस्तो खालको अन्डरस्ट्यान्डिङ के लाइफ इजी हुन्छ।
त्यति भए त अब इजी हुन्छ नि। अब यो गर, यो गरिदेऊ, त्यो गरिदेऊ भन्नु पर्दैन, किनकि we are working and we can work a lot. So आफूले आफ्नो लागि र अरूको लागि पनि गर्न सक्छ। It's all about emotions and understandings, त्यही त हो।
understanding, जस इमोसनली अट्याच हुनु पऱ्यो है।
कम्पेनियनसिप हुनु पर्यो, त्यति नै।
ओके, सो भेरी नाइस है। Thank you so much guys, आइदिनु भयो, रमाइलो कुराकानी, एकअर्काको अलिअलि पोल खोलिदिनु भयो। Thank you so much भन्न चाहन्छु। छोटो मिठो कुराकानी भयो।
हजुर,
केही छ जाँदा जाँदै आफ्नो साथीहरूलाई, आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ स्मृति?
stay happy, which I try to be every time. Stay positive अनि focus on what you are dreaming, work hard. अरूहरूको धेरै नसुन, specially in modeling field there are lots of like त्यो नेगेटिभ कुराहरू, कमेन्ट्सहरू आइरहेको छ, but like just focus on what you want and who you are.
Okay, त्यही भन्न चाहन्छु।
So त्यही भन्छु म चाहिँ।
सेठ के भन्न चाहनुहुन्छ?
Money to the people with like many dreams, never think that your dreams are unvalid. धेरै ड्रिम्स भएको मतलब it's not that हुन्छ नि सबै ठाउँमा हात हालेको। It's like you have a big dream, so that does not mean तिम्रो ड्रिम्स पुरा हुँदैन। सो म जस्तै धेरै फिल्डमा लाग्ने मान्छेहरूलाई चाहिँ if you have many dreams then go for it. कुनले तपाईँलाई राम्रो बाटो देखाउँछ you never know, so just try it अनि believe in yourself and the power of your dreams. Thank you so much.
Alright, thank you so much guys. तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद and wish you all the best तपाईँहरूको अपकमिङ फ्युचरको लागि पनि।
Thank you.
Okay,
Thank you.
Thank
thank you.
Thank you for inviting us.
you.
Alright दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ स्मृति श्रेष्ठज्यू र सिड तामाङज्यूसँग। उहाँहरूको यो रमाइलो कुराकानी एउटा कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा, स्मृतिजी, त्यसै गरी हाम्रो सिडजी लगायत हाम्रो एन्टायर टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.